यही नै हो, 3600 चाहिँ मेरो आजको सेभिङ हो।
यो साइड चाहिँ गोलढुङ्गा साइड होला। त्यो बाटो पनि एकदम खत्तम छ क्या।
योभन्दा कति बिस्तारै चलाउनु, त्यो सिकाउने हो त अनि चलाउन हामीलाई के आउँदैन र भने।
यो चाहिँ अहिले म झोरमा छु होइन। बाटो छ यता? बाटो छ?
बाटो होला जस्तो लाग्छ मलाई।
माथि जङ्गलकै छेउमा यही क्या हो। होइन होइन, त्यो आउनुलाई त गाह्रो छैन सर। कहाँ माथि हो? पख्नु सर त ठिक।
तपाईँलाई मैले अलि माथि लिएर आएँ।
होइन ठिक छ।
200 मिटर है।
होइन होइन, आउन त के गाह्रो। यता बाटो छ कि छैन? भर्खर खनिरहेको हो कि क्या?
बाटो मजाले छ, तर तपाईँले चिन्नुहुन्न यो बाटो।
ए हस् हस् सर, हस्।
है, है, माइन्ड नआउनु।
हस् सर, माइन्ड के माइन्ड गर्नु सर।
चिसो भयो ल, thank you.
ए हस् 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 सर, हस्।
है। हेल्प पनि गर्नुभएको है।
हो नि हो नि सर।
धन्यवाद।
हस् हजुर सर, बिस्तारो जानुहोस् है त। म चाहिँ यहाँ धेरै माथि आएको छु होइन। यो साइड चाहिँ गोलढुङ्गा साइड होला। त्यो बाटो पनि एकदम खत्तम छ क्या। अनि अब म सहर त बवालै देखिरहेको छ झिलिमिली होइन, लाइट पनि चकाचक छ। म चाहिँ यहाँ यस्तो डाँडामा आएको छु, यहाँ चिसो हावा लागिरहेको छ है। अनि यहाँबाट फेरि एउटा टिप पनि लागिसकेको छ कि अलिक तल, 1 किलोमिटर तलबाट रिसिभ गर्न जाँदैछु। ए यो बाटो यहाँ चाहिँ यस्तो हल्कै गाडागुडुङ रहेछ होइन। के गर्नु, मान्छे लिएर आएपछि बाटोमा छोडिदिनु भएन, माथि धेरै माथि आइयो क्या आउँदा फेरि। फर्किँदा त एकैछिनमा हुन्छ होला, अघि आउँदा चाहिँ टाढै लागिरहेको थियो मलाई। त्यस्तो बाटो त त्यति राम्रो त छैन, त्यस्तो नराम्रो नि होइन, ठिक ठिकै छ। यहाँबाट म एउटा सर्टकट बाटो त देखाइरहेको छ, यो बाटो हालौँ कि नहालौँ?
A few moments later.
यो अब यहाँ फेरि झर्नु पर्यो होइन। जङ्गलको छेउछाउतिर पो छ त गाउँ पनि। यो चाहिँ अहिले म झोरमा छु होइन। झोर भन्ने ठाउँमा हो। कस्तो खाडै रहेछ कि बाटो पनि, उकालै न उकालो है। यो अन्धकार छ कि कहाँ माथि भित्ता भित्तामा नै घरहरू छ त यार। गाउँतिर त्यो पोलमा लाइट हालेर रहेछ र सजिलो लाग्छ। र चाहिँ भ्यू भनेको यो हो क्या, ट्याक्क लाएर होइन, यो हो क्या। त्यो माथिको चाहिँ चन्द्रगिरी होला, झिलिमिली देखिरहेको है। त्यो गाउँ चाहिँ है तपाईँ। कताबाट आएको? कस्तो झ्याउ लागिरहेको छ रातको त। कति 12 टिप गर्नु बाँकी छ यार। अब यहाँबाट टिप लाग्दैन पक्कै पनि, अब तलै झर्नुपर्छ। त्यो फर्किनु पर्यो साइडमा।
यताबाट चाहिँ घर जान्छ माथि होइन, तल चाहिँ पोखरा निस्किने हो।
A few moments later.
योभन्दा कति बिस्तारै चलाउनु, त्यो सिकाउने हो त अनि चलाउन हामीलाई के आउँदैन र भने कस्तो होला त। बिस्तारै चलाउनु रे, अब मैले नचलाउनै नजाने भए त म किन यहाँ राइड लिएर हिँड्थेँ होला र। त्यत्रो कुराइसकेपछि त अलिकति अनि टाइममा पुग्न पऱ्यो भने 5 मिनट बाटोमा कुराइरहेको छ, अनि स्टप हाल्दा त 5 मिनट कुर्न झ्याउ लाग्छ होइन त? होइन, स्टप हाल्दा त झ्याउ लाग्छ यार, त्यो 5 मिनट कुर्न अब कहाँ।
A few moments later.
म चाहिँ अब एउटा सर निस्केर होइन यहाँ लैनचौर आइसकेँ, चाबेल जानु पऱ्यो सिधै। कस्तो अँध्यारो हो यहाँनिर बाटो, बत्ती नै बलेको छैन त है। हेलो गाइज, ल मेरो चाहिँ ड्युटी अफ भयो है, बल्ल बल्ल सक्यो 33 टिप। बिहानको 7:30 बजी निस्केको है, यति बेला 12 बज्न लागिसक्यो, 10 मिनट बाँकी छ 12 बज्नलाई। 33 टिप सक्यो। आज चाहिँ मैले कतिवटा डेलिभर गरेँ भनेदेखि कता गयो, 1 2 3 4 5 6, छवटा डेलिभर गरेको छु। डेलिभरी 6वटा र 33वटा याङ्गो गर्दाखेरि मैले कति कमाएँ, यही नै हो। याङ्गोमा चाहिँ प्यासेन्जरबाट 2323 रुपियाँ लिएको रहेछु होइन, क्यालकुलेसन 780 हुन्छ होला होइन, कति हुन्छ, 780 नै होला। 130 इन्टु 6 गर्दा 780 प्लस 4823 भएको थियो है, 5600 भयो होइन, 5600। यो आजको मेरो टोटल कमाइ चाहिँ। अब यसमा पेट्रोलको 1000, मेरो बाइकले अलिक धेरै पेट्रोल खान्छ, अनि माइनस खानाको 1000 भनौँ न, खाना खाजा सबै गरेर ए यही नै हो, 3600 चाहिँ मेरो आजको सेभिङ हो। मैले यसमा अब मेन्टेनेन्स खर्च चाहिँ छुट्याएको छैन, अब जुन बेला पर्छ त्यही बेला नै गर्छु म चाहिँ। जे होस् आज एक दिनको सेभिङ चाहिँ यही नै हो। नेपालमा गऱ्यो भने छ पैसा, तर गर्न चाहिँ सक्नु पऱ्यो होइन। आजभोलि त जाडो छ, लास्ट गाह्रो हुन्छ, अलिक धेरै खट्नु पऱ्यो। अब बिहान 7:30 बजीदेखि रातिको 12 बज्न 10 मिनट अगाडिसम्म मैले यसरी गरेको छु, 12 बजीसम्म हो यो यसमा गर्नुपर्ने चाहिँ। गऱ्यो भने चाहिँ हुन्छ है भन्ने चाहिँ छ एउटा। ल यही नै हो, अब फेरि भोलि बिहान टाइममा निस्केर काम गर्नुपर्छ है। सबैलाई गुड नाइट, शुभरात्रि भन्दै बाई बाई।